लेक साइडमा घुमिरहेको छौँ। लेक साइडमा थोरै वाक गरेर भित्र छिरेपछि हामी तालबाराही मन्दिर जाने बोट लिन्छौँ। श्रीमतीज्यूसँग पोखरा यो रमणीय र रोमाञ्चित
This is our first time, मेरो पनि सञ्जीवको पनि।
सहरमा।
आजसँग चाहिँ हामीसँग हाम्रो भाइ छैन, so it's a little confusing.
Confusing but exciting at the same time because we're exploring the city and we're trying to get things.
Diamond ring किनिदेऊ न त मलाई एउटा।
Guys, हामी यस्तो डायमन्ड सपमा आइपुगेका छौँ। ओके, जय नेपाल। पोखरा, पोखरा सहर हेर्दा लाग्छ रहर, बवाल छ फेवा लेक चाहिँ। काम लेक पनि बवाल ठुलै रहेछ। लेक पनि त्यति मजाले हेर्न नपाए पनि लेक ठुलै रहेछ
पोखरा।
है। अब हामी एकछिनमा चाहिँ यहाँबाट बोट बुक गरेर ऊ त्यो परको मन्दिरसम्म जान्छौँ, तालबाराही मन्दिर भन्छौँ। त्यहाँ गएर दर्शन गर्छौँ। नवविवाहित जोडी दर्शन गरेर। स्तूपा पनि रहेछ है त माथि, हेर त। स्तूपा जाने चाहिँ कताबाट होला?
मुनि डेभिड फल्सबाट जान्छ यो।
कताबाट?
यता मुनि डेभिड।
ओके गाइस, अहिले चाहिँ हामी बोटमा बोर्डिङ गरेर बसिरहेको छौँ। अब हामी तालबाराही मन्दिर यहाँबाट लगभग 150 मिटरभन्दा पर छैन, त्यहाँ पुगेर दर्शन गरेर आउँछौँ। It's my first time riding a boat on a Phewa Tal. Hopefully it will be fun.
यहाँ बस्छु है म, यहाँ बस्छु
पूजाको सरदम यहाँ छ, पूजाको सरदम लगायत हाम्रो श्रीमतीज्यूलाई अलिक माथि टुप्पोमा बस्नु पऱ्यो गाइस। ओ पल्ट्यो।
है, म बस्छु एकछिन। सातजना नभइकन जाँदै जान्न यो बोट।
बोटहरू यस्तो रहेको छ। यहाँबाट हिमालको दर्शन पनि गरी हुँदो रहेछ है। के पनि हिमाल पहाड तराई। उ त्यो देखिरहेको चाहिँ जिप लाइन हो क्या है?
उ त्यो
पोलहरू, त्यो पोलहरू हो।
जिप लाइन थियो पहिला चाहिँ।
तपाईँहरू यहीँको हो, पोखराको हो?
हजुर, यहीँको यहीँको।
यता।
अहिले सब खाइदियो त्यो सरङ्गोट होइन, ऊ त खालि सरङ्गोट उयो।
सारङकोट चाहिँ कुन हो? ऊ त्यो टुप्पो हो, त्यो टावरहरू भएको?
हो त्यो हो। हजुर, अहिले त बोटिङ चाहिँ ऊ तल गर्छ कि अहिले यता प्याराग्लाइडिङ चाहिँ नेपाल इन्टरनेसनल एयरपोर्टले गर्दा त्यो उस गऱ्यो नि त, त्यही भएर हो।
ए ए हजुर हजुर। ए प्याराग्लाइडिङ अहिले कताबाट गर्छ?
अहिले चाहिँ ऊ उता सारे कि ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यहीँ थियो पहिला, अहिले ऊ उता कुनामा अहिले त
ए उतापट्टि, ओके। ए हजुर, ए ओके
राम्रो छ नि तर ल्यान्डिङ गर्ने ठाउँ चाहिँ पातुर छ अहिले पनि पहिलाको भन्दा नि।
हो। ए बनाउँदै होला।
हिल्लै हिलो छ कि ल्यान्डिङ गर्ने ठाउँ पनि गएको छ।
ओके, गुड। पानी पनि not bad. फोहोर त फोहोरै छ त, खाना त मिल्दैन डुङ्गा।
धेरै ब्याड हो, not bad होइन, धेरै ब्याड हो।
नल नल, धेरै हलचल गरे जस्तो लाग्यो त्यसलाई।
यो चाइनाको पनि त्यसरी यता गएर चाइनाको देखाउँछ। तर छोटेपाटनबाट जानुपर्छ, गाडी जान्न नि, गाडी जान्न, ट्याक्सी साधनहरू मात्रै हो।
ल है गाइज, पोखरा चाहिँ एकचोटि आउनै पर्ने ठाउँ छ है। Let's go, let's go guys. Nice. ओ ल बवाल है बवाल। है त्यो हल्लिन्छ त यार। बुढी यता हेर न, यता हेर भिडियोमा।
चिसो पानी।
रेन्टमा लग्यो, टक्क लाइफ ज्याकेटलाई पौडी खेल्यो, ड्रोनसँग उडायो।
वेट,
ड्रोन त उडाउँदैन नि यहाँ बिचमा त।
नाइस। यहाँ त सफा रहेछ यार पानी।
मैले त्यो भनेको कसरी बन्यो भनेर, तर यहाँ त सफा रहेछ बरु पानी। गाह्रो सिधै ट्याप्प हाने त नि।
नेपाल राष्ट्रिय झन्डा। ओके गाइस, यो तालबाराही चाहिँ almost similar to Statue of Liberty है। न्युयोर्कमा चाहिँ जसरी चढिन्छ त्यस्तै भाइब्स आउने रहेछ है। बवाल भ्यू छ है। हिमालको दर्शन। Which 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 which. ओ यहाँ त एज रहेछ यार सिमेन्टको है। सेफ्टी फर्स्ट। कडा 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 कडा। Multitasking at its finest. मुसु कहाँ छ? चिज भन 25। पूजाको सरदम
दामी भयो।
बवाल है गाइस, बवाल। त्यहाँदेखि पारीदेखि वारिसमा आउँदा लगभग 6 मिनट 6.5 मिनटमा आइपुग्दो रहेछ है। एक राउन्ड हानेर यहाँ आइपुग्दाखेरि अर्को स्टार्टिङ पोइन्ट अनि एक राउन्ड बाराही मन्दिर परिक्रमा, त्यसपछि दर्शन है। अब हामी ल्यान्डिङ गर्दैछौँ, यता रोक्नु परेन। ओ ल्यान्डिङ गर्ने स्टाइल पनि बवाल छ है, डिरेक्सन चेन्ज। ओ ल हिमाल राम्रो कि बुढी राम्रो? बुढीको अगाडि हिमाल त फिस छ।
तिम्रो कस्तो है अहिले?
त्यो माथि जाँदो रहेछ यार।
ल बिस्तारै बिस्तारै झरेर एक एकजना।
Okay guys, it's time for us to get off here and देवीलाई दर्शन नमस्कार गरेर आउँछौँ है त। बाई। ताल बाराही मन्दिर दर्शन गरेर भ्याएको छौँ। यहाँको साइट सिइङ पनि गऱ्यो। अति नै बवाल रमणीय ठाउँ रहेछ यो। लेकको बिचमा भएर, तालको बिचमा भएर ताल बराह अथवा बाराही भने हुनुपर्छ होइन। धेरै रमाइलो भयो मेरो प्यारी बुढीको साथमा मन्दिर दर्शन आएर।
मन्दिरको दर्शन गरियो, प्रार्थना गरियो।
Give me your phone.
पकेटमा छ हेरेर माथि त्यसमा
म एउटा दुइटा फोटोग्राफी गर्छु।
यहाँ चाहिँ यस्तो छ है, सानो पार्क रहेछ। पार्क जस्तो भन्दा नि यो मन्दिर परिसरै हो, एकदमै स्मल स्पेस छ। मन्दिर पनि सानो सानै छ, तर ग्रिनरीहरू छ होइन। वरिपरिबाट सबै फेवा लेकभन्दा उता वनहरू देखिन्छ। एकदम राम्रो रमणीय ठाउँ लाग्यो मलाई। सर्ट एन्ड स्विट। डुङ्गाहरू पनि थरी थरीको हुँदो रहेछ। एउटा चाहिँ काठको ट्रेडिसनल डुङ्गा जुनमा चाहिँ हामी आएको थियौँ, अनि अर्को चाहिँ यस्तो दुईवटा डुङ्गाको बेसमा फ्ल्याट सर्फेस बनाएर पेडल गरेर चलाउनु मिल्ने पनि टाइपको रहेछ। Which is not bad, तर हामीले अथवा स्पेसली मैले चाहिँ काठको डुङ्गा एक्सपिरियन्स गर्नु मन थियो, त्यो गरियो नै।
त्यहाँ छ है मेरो।
ए ओके फाइन, यही नै हो। अब यसपछि हामी लगतै डेभिस फल जान्छौँ, अनि त्यसपछि गएर अरू अरू के के छ पोखरामा त्यो कुराहरू क्याप्चर गर्नु खोज्छौँ है त। Let's go.
जङ्गलको बिचमा फेरि बोट बाटोहरू यति राम्रो छ कि।
ओके, अहिले चाहिँ हामी तालबाराहीको दर्शन सकेर डेभिस फलमा जाँदैछौँ। त्यसपछि लगतै हामी तिन चारवटा पपुलर ठाउँहरूमा जान्छौँ पोखराको। So far so good.
vloggers life
हामी फर्स्ट टाइम आउँदा भन्दा अलिक क्लिनर हुँदै गएको हो क्या है।
है पोखरा सुरुमा आउँदा कस्तो अलिअलि पोखरा जस्तै लागेको थियो।
सुरुमा आउँदा चाहिँ अलिक ठिक छ, it's going good so far. Guys, यहाँबाट चाहिँ माछापुच्छ्रे र माछापुच्छ्रे हिम श्रृङ्खला बवाल देखिँदो रहेछ। आँखामा बब्बाल आउँदो रहेछ अरे हाइटबाट त है। हामी अहिले गइरहेको ठाउँ चाहिँ शिवको मूर्ति भएको ठाउँमा हो, फेवातालबाट सिधै माथि। तर त्यही हाइटबाट चाहिँ बवाल रेन्ज देखिँदो रहेछ। माछापुच्छ्रे डाँडामा यो डाँडाको टुप्पोमा शिवको मूर्ति यत्रो बनाएको छ है। अनि ब्याकग्राउन्डमा चाहिँ बब्बाल mountain range. This is insane. Machhapuchhre यतापट्टि हिमालहरूको नाम थाहा छैन, हिमालको नाम थाहा छैन, तर बवाल सिन देखिन्छ यार। अब हामी शिवको मूर्ति भएको ठाउँमा दर्शन गर्न जान्छौँ। ल गाइस, हामी चाहिँ यो लोकेसनमा आएको छौँ है। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने शिवको अगाडि ठ्याक्कै एउटा सानो गणेश चाहिँ हिँडिरहँदो रहेछ, घुमिरहँदो रहेछ है, परिक्रमा गरिरहँदो रहेछ।
समस्त बन्धुजनहरू, हामी निरन्तर यहाँहरूको साथ, यहाँहरूको सहयोगको अपेक्षाका साथमा धार्मिक निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ।
एपिक। यहाँबाट बवाल फेरि साइडमा हिमाल छ होइन, इन्सेन लाग्यो यार।
विगत 7 वर्षदेखि दैनिक रूपमा यसै गरी यहाँहरूको साथ र सहयोग सङ्कलन गर्दै अहिले यहाँहरूले देखिरहनुभएका यी सम्पूर्ण धार्मिक संरचनाको निर्माण कार्य भइरहेको हुँदा आफूसँग दान, आफूसँग सहयोग गर्दै
यहाँ सिंह के नन्दी,
नन्दी, शिवको बान।
धार्मिक निर्माण कार्यमा सहभागिता जनाइदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छौँ भने दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन पितृगणका नामहरू सदा सदाका लागि
गोरु होइन, पशुपतिनाथ
पहिला एक राउन्ड लगाउनुपर्छ कि
यस परिसरमा लेखाउन सक्नुहुने पनि जानकारी गराउन चाहन्छौँ। जय शम्भु, जय भोलेनाथ।
जय शम्भो, जय भोलेनाथ।
जय शम्भो। ल स्कुलको नयाँ साना साना नानी बहिनीहरू पनि यहाँ आउनु भएको छ।
कस्तो रमाइलो है।
माथि उल्टो यताबाट यो डाइरेक्ट यता रहेछ।
जय शम्भो। यताबाट चाहिँ जाऊँ न।
यसरी राउन्ड लगाउने अलवेज।
ए okay okay, left to right, clockwise.
अघि तिम्रो डुङ्गा पनि यस्तै घुमाएर लैरहेको थियो, याद गरेनौ?
है यहाँ हेर त कस्तो राम्रो शिवलिङ्ग। कतिवटा होला यहाँ शिवलिङ्ग?
माथि हेर न।
कता माथि
वा, खै तिम्रो फोन देऊ न यार।
कस्तो बवाल है, सेरेन के
वा,
मनमोहक भन्छ होला नेपालीमा, इङ्ग्लिसमा सेरेन।
सेरिन,
सेरेन त्यो कुन हिमाल होला है?
SERENE, सेरेनिटी।
हिमाल पनि त्यो कुन साइडबाट हेरेको छ भनेर भन्नुमा डिपेन्ड हुँदो रहेछ है, कस्तो देखिनेमा, हो कि नै भन न।
अनि
किन हामीले त्यो लेफ्टबाट हेर्दाखेरि यसको लेफ्ट भ्यू मात्रै देखाएको थियो कि माछापुच्छ्रेको है, अहिले यता फ्रन्ट भ्यू देखिरहेको छ क्या।
डमरू बजाऊ।
ओहो, डमरू पनि बवाल साइजको छ त यार, के हो यस्तो त।
अँ, शिवजीको हुनु परेन त।
शिवजी चाहिँ कुल मान्छे हो है, बिन्दास ए जी खाने टक्क लाएर अनि डमरू बजाउने, नाच्ने, ताण्डव मचाउने।
बिन्दास म्युजिक लभर होइन, डान्स लभर। अँ, अरू अरू जेसुकै अँ, खुसी बनायो भनेदेखि सब विस पुरा गरिदिने, धेरै केही पनि गर्नु पर्दैन अझ।
शिवजी र पार्वतीको चाहिँ कस्तो हो सम्बन्ध?
Husband and wife.
श्रीमान श्रीमती हो।
अँ, छु।
पार्वतीले कतिचोटि गरेपछि मात्र पाएको अरे शिवलाई?
मलाई त थाहा नै छैन यस्तो कुरो त।
कति वर्ष कति जुग व्रत बसेर होइन?
वाउ।
यहाँबाट बब्बाल भ्यू देखिन्छ भ्यालीको। त्यसै गरी बवाल छ यार। ए गणेशजी यता आइपुग्नु भएछ।
हामी सँगसँगै घुमिरहेछौँ।
अँ यता माथि खोइ कहाँ छौ? ए घुमिरहेको छु त माथि।
कस्तो राम्रो मुसा पनि छ, राम्रोसँग हेर्नुपर्छ है।
मुसा पनि राख्नु पर्ने कि त्यहाँ टक्क।
गणेशको मुनि होला मुसा त।
सुपर वाउ यार, पहाडमा त पनि बवाल है, ब्युटिफुल। यहाँबाट पोखरा इन्टरनेसनल एयरपोर्ट होइन त्यो रनवे देखिरहेको हो। भ्यू त एपिक छ यार। मैले अहिलेसम्म लाइफमा यस्तो नेचुरल ब्युटी क्लोजअप यसरी हेरेको थिइनँ यार, हेर्न पनि थाहा थिएन। ल बवालै छ नि। ओके गाइज, हामीले लगभग यहाँको सब भ्यायौँ होइन। र शिवजी, पार्वती अनि कुमारको पनि मूर्ति रहेछ, दर्शन गरियो। अब हामी लगभग यहाँबाट बिदाई भएर डाउन हिल जान्छौँ र स्तूपातिर जान्छौँ है। You can C हाम्रो गाडी रेडी भइसकेको छ। So let's go in. Maybe उता जाउँ, उतापट्टि जाउँ न। ओके, अहिले चाहिँ हामी अलिकति तल आइपुगेका छौँ। यहाँबाट चाहिँ स्तूपा, पिस स्तूपा पुग्छौँ।
विश्व शान्ति स्तूपा।
यो सानो ट्र्याक रहेछ, यहाँबाट हामी बिस्तारै 10 मिनट जति हिँडेर स्तूपा पुग्छौँ र स्तूपाबाट फेरि डाउन हिल गएर डेभिस फल जान्छौँ होइन। तर यो राम्रो रहेछ वेदर, त्यति हिँड्नलाई गाह्रो रहेछ है यो ट्र्याक, मलाई त्यस्तो ब्याड लागेन।
आज हाम्रो अब जुस पसल जाने, म जुस खान्छु, जुस र आइसक्रिम।
हुन्छ,
तिमीले के खानुहुन्छ?
मलाई पनि जुस खाने जुस।
कुन जुस खान्छु? अरेन्ज?
ओके गाइज, यहाँबाट देख्न सक्नुहुन्छ हामीले पपुलर वर्ल्ड पिस स्तूपा है, हामी त्यहाँ जाँदैछौँ। यहाँ सानो ट्र्याक रहेछ, पछाडि पछाडि यसरी सरर हिँडेर पुगिन्छ।
यो लियो त।
अनि ब्याकग्राउन्डमा स्तूपाको ठ्याक्कै अगाडिबाट चाहिँ फर्किनु भयो भने तपाईँ I guess नर्थतिर फर्किनु भयो भने देखिन्छ मनोरम दृश्य। हिमाल चाहिँ माछापुच्छ्रे हिमालको साइडमा, हिमालको नाम चाहिँ ठ्याक्कै थाहा भएन, त्यो धौलागिरी त होइन, धौलागिरी त यता लेफ्टमा हो होइन।
निलगिरी जस्तो लागिरहेको छ।
निलगिरी पनि होइन, यहाँ देखिँदैन निलगिरी। यो अर्कै रेन्ज हो क्या, हामीले हिजो हेरेको भन्दा यो अर्कै रेन्ज हो होइन।
अन्नपूर्ण हो कि यो?
अन्नपूर्णको यतापट्टि हुनसक्छ। माछापुच्छ्रेपछि यो हिमाल रेन्ज चाहिँ मलाई ठ्याक्कै नाम थाहा भएन, तर यहाँबाट बब्बाल रेन्ज देखिँदैछ उतासम्म है। अनि तल चाहिँ हेर्नुभयो भने त्यसै गरी तल चाहिँ फेवा लेक छ क्या, त्यो बबाल छ नि। यो त वर्ल्डमा कहीँ छैन होला। मान्छे किन पोखरा पोखरा भन्छन् भनेको यस्तो यस्तो नेचुरल ब्युटी जस्तो हामीले पोस्टरमा देख्छौँ त्यही नै नेचुरली आँखा, रियल आँखाले देख्दाखेरि त क्रेजी हुँदो रहेछ है मान्छे। एटलिस्ट मैले चाहिँ त्यो एक्सपिरियन्स गरेँ। अलिक ढिलो भएछ आउनुलाई, तर केही छैन, ढिलो आयो कडा आयो भने जस्तै इन्जोय चाहिँ गरिरहेको छौँ है त। लक्ष्मी पख न, लक्ष्मीजी अगाडि पुगिसक्नु भएको छ। हिजो ट्रेकिङ गरेर आएको, खुट्टा धेरै नै गल्यो।
हिँड्नलाई गाह्रो भयो भनेर उहाँले चाहिँ ऐया जुत्ता हातमा लिएर हिँड्दै हुनुहुन्छ है। यस्तो छ।
यस्तो बाटोमा हिँड्नु हँ?
मेरो सुज लगाउँछौ? मेरो सुज लगाउ न त, म खाली खुट्टा हिँड्छु।
नै हुन्न हुन्न। श्रीमानलाई यस्तो गर्नु
यो हो नि त श्रीमानको माया। के छ विचार? यता हेर, कस्तो लागिरहेछ?
एकदम खुट्टा दुखिरहेको छ। उही Watch out.
चन्नै लड्यो यार।
Be careful.
कहाँ हो? यहीँबाट छिर्ने हो हामी। लगभग अब यस्तो आइपुग्यो जस्तो लाग्यो। ए ओके, शान्ति वर्ल्ड पिस stupa Pagoda भनेर छ।
No, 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 no.
ओके गाइज, I'm sorry, योभन्दा भित्र चाहिँ मैले भिडियो पनि खिच्नु मिल्दैन रहेछ। But I will enjoy this in real time. Way to peace pagoda है। Okay, bye bye. Hey Sanjeev, this is guys here. Okay, hello.
Hello guys and hello Lakshmi. This is
Hey Sanjeev, this is guys here. हामी चाहिँ बल्ल भर्खर स्तुपा पिस स्तुपा भिजिट गरेर आयौँ। भित्र भिडियो खिच्न नमिलेको भएर हामीले खिच्न पाएनौँ, तर अब डाउन गर्दैछौँ। डाउन हिल भनौँ, डाउन स्टेयर्स भनौँ है। यहाँबाट टक्क यस्तो सिँढीहरू छ, हिँड्दै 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 जानुपर्छ। यस्तो सिँढीहरू छ,
啊，那会儿还以前还吵。
यस्तो सिँढीहरू छ, टुरिस्टहरू आउँछ रहेछ है। है त्यस्तै छ। अब हामी ट्याक्सी चढेर डेभिस फल, हाम्रो आजको लागि अन्तिम गन्तव्य डेभिस फल जान्छौँ। ओके, हेलो नानु, के को पाउ हो? कहाँबाट बनाएको हो?
यो यहीँ बनाएको पोखरा।
यहीँ बनाउनु भएको? मौरी रहेछ त पाउमा त। केही हुँदैन, छोड्दैन छोड्दैन, जाऊँ म किचेला फेरि। कसरी हो पाउको?
150 पाउ।
पाउको किलोको?
600।
किलोको 600। Thank you नानु। ह्यान्डिक्राफ्ट। बाजे सन्चै हुनुहुन्छ? के बनाइरहनु भएको? हजुर,
सबै हुन्छ बुन्ने।
ढिकी, जाँतो, ल गजब, ठेकी, सिलौटो, हलो, जुवा, ढोरी होइन? यसको नाम के हो?
त्यसलाई प्यार्नु प्यार्नु हो, सुकुटी राख्ने।
हजुर,
अब
ए सुकुरी राख्ने, माछा राख्ने होइन?
यो डोको डोकी छ नि राम्रो लैजानु न।
डोको कुन चाहिँ?
यो डोकी माथि छ त्यो पुरुष महिला राख्ने डोको भन्ने यही पैसामा
यो डोको राम्रो रहेछ।
150मा बेचेको 100मा लैजानुहोस्। फेरि मान्छेहरू बाघको चिनो लैजानुहोस् त, पूजा पसलमा 200 भन्छन् त्यसलाई।
150
यो आफैले बुनेको भएर 100 रुपियाँ राम्रो लगाएर ट्याक्क लगाएर। यो घर 600 रुपियाँ। एका झिके झिकी जाँतो डोको समेत सक्छ आफैले बनाएको।
आफै बनाउनु भएको?
यो पुरानो घरको डिजाइन हो क्या, पहिला पहिला घरको डिजाइन।
ए
उतापट्टि झिकी हुन्छ, जाँतो हुन्छ, डोको समेत राखेर यो
ल, नेपाली मौलिक घर।
500मा पहिलाको जमानाको घर, उतापट्टिको झिकी घर माटो लिपेको घर।
ए
त्यो डोको माथि राखेको डोको आफैले बनाएको घर होइन।
यसै गरी हामी अहिले गुप्तेश्वर केभ, गुप्तेश्वर महादेवको केभमा जाँदैछौँ है त। के रहेछ हेरौँ।
है तेरिका। Okay, 20 meters from here. ए 20 मिटरमै रहेछ, यता नजिकै रहेछ। आऊ त, just 10 meter from here, 20 meter from here. 10 मिटरबाट जाऊँ न। यहाँ चाहिँ त्यो स्ट्रिट भेन्डरहरू जस्तो टाइपको सपहरू रहेछ ह्यान्डिक्राफ्टहरूको। अन the way to गुफा। यो चाहिँ नेपालको सिग्नेचर गिफ्ट हो कि हो यार, यस्तो यो हेम प्लान्ट जहाँ पनि ठमेल देखेँ है, जहाँ पनि एउटै टाइपको मात्र हुन्छ। ए यता रहेछ ह्यान्डिक्राफ्ट, नेपाली ह्यान्डिक्राफ्ट। ओ जय शम्भो। ओ के हो यार, पानी आउँछ त अक्षय, सँगै हिँड ल। गाइस हामी चाहिँ गुफाभित्र छिरेको छौँ। ओहो
ओएमजी।
के हो यार, निहुरेर हिँड्नु परिरहेछ। My God, गुफा चाहिँ भित्र सानो सानो इन्ट्रान्स रहेछ है। आइरन के को सिमेन्टको होला। फेरि चढेर आउनुपर्छ होइन त, भित्र गुफामा रहेछ ल।
म्यासिभ है।
हो रकी है
पहिले गुफा मात्र थियो, अहिले यस्तोहरू बनाएको के।
के भित्र। यो त एकदम म्यानेज केभ छ नि, यो त केभ जस्तै फिल भएको छ नि मलाई, घर जस्तै फिल भएको छ। ओहो वाह यार, look at this, look at the ceiling of the cave, super wet rocky छ, तर पानी चाहिँ रसाइरहँदो रहेछ।
आउनु न सँगसँगै आऊ।
यहाँबाट त हावा आइरहेछ यार।
यस्तै छ नि सीता गुफा पनि।
सीता गुफा कहाँ पर्छ अरे?
हामी उता जानु नपाएको ठाउँ के।
ए भित्र गोर्खामा होइन, झर्न सक्यो है। केयरफुल भएर हिँड्नुपर्छ। यहाँ त खोँच होला है सेतीको।
मेबी।
वाउ, एकछिन एकछिन एकछिन। वाउ, के हो यो चाहिँ?
Seti River, Seti River.
त्यतिको खोज है यो।
Devi's Falls
यो चाहिँ केभ चाहिँ बवाल रहेछ है। यहाँबाट देखिरहेको छ डेभिस फलको पानी यहाँ आउँछ अरे। एकछिनमा हामी डेभिस फल जान्छौँ, तर see the water falling down here. Cave wise rocky ceiling crazy स्पटमा रहेछ यार। यो रक एकदमै हार्ड रक छ क्या, यो माटो पनि होइन रक छ। वाउ, यसलाई त अझै धेरै लाइट राखेर ब्रान्डिङ गर्न सक्छ यार है। रक एकदमै हेर न फ्लेट।
दामी है।
ओके, अब चाहिँ हाम्रो डेभिस फलमा आएको छौँ। पातले छाँगो डेभिजको छ, डेभिस फल पाताले छाँगो के रहेछ हेरिदिउँ है। ठिक छ, अघि गुप्तेश्वर महादेव पारिपट्टि, डेभिस फल वारिपट्टि लगभग सेम नै लोकेसनहरू छ है। I think त्यो अघि हामीले हेरेको झर्ना थियो नि, त्यही नै हो, तर अलिक बेटर लोकेसनबाट हेर्ने हो यो है। हेरौँ है त। हेलो, डेभिस फल दुईवटा टिकट दिनु हजुर। भित्र 80 रुपियाँ। हस्, ओके, यो लिएको त म पैसा दिन्छु। हामी डेभिस फल हेर्नको लागि हिँडिरहेको छौँ। अलिकति साँझ साँझ हुन लाग्यो, बन्द पनि हुन लागेको छ। तर we will go quick and look at it. राति त नदेखिँदो रहेछ है, अलिक उज्यालोमै आउनुपर्ने रहेछ नि।
के अघि
यहीँबाट हेर्ने रहेछ है।
के
खोज यही त हो नि, गुप्तेश्वरबाट हेरेको है।
अँ
यही खसेको छ नि यो ड्रप।
हो त्यो त
अँ, त्यो खोज छ नि। यति नै हो यहाँको एट्र्याक्सन लक्ष्मी, यो ठाउँको एट्र्याक्सन यति मात्र हो।
अँ
ए, यहाँ त खासै नआए नि हुँदैछ है गाइस। डेभिस फल चाहिँ नगए नि हुँदैछ, खासै केही छैन। हामीले उता गुप्तेश्वर महादेवबाट देख्ने अल the way एन्डमा थियो नि, त्यही झर्ना चाहिँ माथिबाट टप भ्यू रहेछ है। बट तपाईँले पहिला क्यानियन देख्नु भएको छैन भनेदेखि, खोज देख्नु भएको छैन भने यो चाहिँ हेर्न सकिन्छ। तर मैले चाहिँ पहिला देखिसकेको थिएँ, तर अलिकति इन्ट्रेस्टिङली हेर्ने हो भने चाहिँ यो कसरी यस्तो भयो होला, कति वर्ष लाग्यो होला होइन, किन पानीले मात्र रगटेर यत्रो खोज बनाउनु भनेको एउटा ठुलो ग्याङ पनि हो कि यहाँबाट राम्रो देखिँदो रहेछ। नाइस,
तिम्रो फोन झिक न, फोन झिक न।
यहाँबाट चाहिँ राम्रो देखिँदो रहेछ। दिउँसो भए अझै बेटर देखिन्छ यो है।
दुईटा पहाड र दुईटा ढुङ्गा पत्थर चाहिँ बिच बिचमा भएको कलरहरू हो है।
अँ।
This is Devi and this is Fall.
Okay, यस्तो छ, रमाइलो छ। जे होस्, अलिकति अर्ली आयो भने रमाइलो हुन्छ, तर
होइन, यस्तै हो, झन् भिड हुन्छ नि त।
त्यो पनि हो, बिहानै अथवा अर्ली आउँदा अलिक भिड पनि हुन्छ है। Not bad है।
Give me your phone, Mayan.
यता पनि रहेछ, आउँदा के रहेछ हेर, यहाँ पनि मान्छेहरू धेरै उभिने जस्तो लोकेसन देखियो है। आउँदा यतापट्टि केही छ कि यहाँ? ए, यहाँबाट पनि केही देखिन्थ्यो होला, तर यहाँ पुरै अन्धकार देखिन्छ अहिले त। बिहान भएको भए देखिन्थ्यो होला। एनिवे, नो इस्यु, ठिक छ, let's go.
के रहेछ?
खोइ केही पनि छैन, अन्धकार देखिन्छ। ल, यसै गरी आजको लागि हामी आजको घुमघाम यहीँ सघाउँछौँ। मिल्यो भनेदेखि पामे जान्छौँ, तर it's already too late, it's almost 6 PM in the evening. त्यही हो, जस 8 घन्टा जति भयो भने एक दिनमा पोखराको मेजर प्लेसहरू घुमिँदो रहेछ है, लोकेसनहरू।
गुफा।
एउटा गाडी लिएर घुम्नु भयो भने मेजर प्लेसहरू घुमिँदो रहेछ, which is nice.